उदार नीति विथ सामाजिक न्याय सहितकोमा आउँछ भन्ने प्रश्न छ होइन। तर अब त्यो के कसरी ल्याउने भन्दाखेरि देशको अवस्था अहिले के छ होइन, यता जेनजी आन्दोलन एकातिर भइरहेछ, अब अहिले भ्रष्टाचारको उसमा सरकारले विरुद्ध जुन कदम चालेको छ त्यसको सक परिरहेछ अहिले होइन, अथवा त्यसले केही समय लिन्छ र प्लस कोभिडकोबाट अहिले पनि अर्थतन्त्र चलायमान भइसकेको छ, पुरा चलायमान भएको छैन। त्यही अवस्थामा फेरि अब चाहिँ यो यता मध्यपूर्वको समस्याले उ भएको छ। त्यसैले यी कन्टेस्टहरू र अब जनताका आकाङ्क्षाहरू धेरै छन्, त्यो हिसाबले धेरै एड्रेस गर्नुपर्छ। तर मुख्य कुरा के छ त भने पहिलो कुरो हाम्रो राजस्व क्षमता जुन चिज भनौँ न 11-12 खरब जम्मा चाहिँ उ छ, अब अहिले नै त्यहाँ खर्च र उसको बिचमा चाहिँ ग्याप छ। अनि अर्को हाम्रो पुँजीगत खर्च गर्ने क्षमता जो एकदम कम छ, भनौँ 9 महिनामा अब के अरे 22-23% खर्च भएको छ र त्यसको साथसाथै अब साधारण खर्च अथवा चालु खर्च एकदम बढेको छ, त्यसलाई पनि नियन्त्रण गर्नुपर्नेदेखि लिएर र हाम्रो क्षमता यी सबै हिसाबले गर्दाखेरि अनि चाहिँ के भने त्यसमा चाहिँ केही सङ्कुचन आउँछ। र सधैँ अब योजना आयोगले त्यसको बजेटको सिलिङ दिन्छ होइन, लास्ट इयर पनि 18 कति दिएको थियो, आखिर खर्च त अब राजस्व क्षमता इत्यादिको हिसाबले ऊ त त्यही 14-15 खरब हो। त्यसैले अहिले पनि अब अरू के अरे अब आकाङ्क्षा अथवा देशको आवश्यकता धेरै भए तापनि हाम्रो क्षमता इत्यादिको हिसाबले त्यो मलाई लाग्छ 16 अरब चान्चुनको हिसाबले मात्रै बजेट आउने हो। तर मुख्य कुरा नीतिगत जुन अन्यलता थियो नि त्यसले यसले स्पष्ट गर्नु पर्यो। तर।